तिम्रै
Dashain औला जोडौला,
ठुल्ठुलो चाहिँ के गर्दा
आइपुग्ने क्या त्यसको खिच्नु, त्यसको
आउँदैन नि
यो पगलेर पानी भो, जो भने सै जानी भो, चिरबिर चिरबिर चाचर।
उता गीत गाउने मरुने ए
के भन्छ यसलाई, मैदा भन्छ कि आटा भन्छ कि के भन्छ?
जे भन्दा नि हुन्छ हौ।
आटा नभनौँ, आटा भनेको गहुँकोलाई भनिन्छ।
साथी हो, आज चाहिँ हामीले फ्राइडेको दिन यसो छुट्टीको दिन मोमो खाउँ भनेर यसो मोमो खानु बनाउनु लागिरहेको छु। खास चाहिँ त आउँदैन बनाउनु, त्यही पनि try गरिरहेको छु है। कस्तो हुन्छ हेरौँ। अब
बनाउँछ साथीहरूलाई आएको छ, म चाहिँ भिडियो बनाउँदैछु भन्नु के।
हाम्रो म चाहिँ साथीहरूले उता बनाउँदै हुनुहुन्छ, म चाहिँ यस्तो भिडियो बनाऊँ भनेर एउटा भिडियो बनाऊँ भनेर बनाइरहेको छु।
तपाईँ चाहिँ म बनाउनु लाग्छु चाहिँ नभन्नु के। यस्तो काम चाहिँ नगर्नु भन्यो भने साथीहरू चाहिँ म यहाँ check गरेर
होइन, सबैले हो, हामी सबैले मेहनत गर्दैछौँ। ल हाम्रो साथीहरूले यति मेहनत गर्दै हुन्छ है। अब के गर्नु होइन, हामी अब यसो first time बनाउनु लागेको, त्यही भएर अब त्यति उ छैन, knowledge
experience छैन, experience.
Experience छैन।
एक्सपिरियन्समा हेर्नु, exercise चाहिँ बहुत छौँ के।
यस्तो त अब अलिक राम्रोसँग बोलेर राम्रोसँग गरेर video vlog बनाएर हाल्नुपर्ने, के गर्नु अब, साह्रै आउँदैन।
मोटो भयो, साह्रै मोटो भयो।
ल आटा बेल्ने दाइ चाहिँ यता है, एकदम आटा बेल्नेलाई चाहिँ एकदम experience होइन, खतरा।
मोमो खाँदै मोमो
ल हेर्नु साथी, हाम्रो यी सामानहरू यस्तो छ है।
बनाउनु चाहिँ के लाग्यो?
यो मासुको किमा हो,
बनाउन चाहिँ rice कुकरमा बनाउनु।
राइस कुकरमा बनाएको
खतरा आउँछ
पहिला पहिला अलिअलि बनाउनु भएको थियो अरे है।
राम्रो
है।
सल्लाह आमा। एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। बल्झेछ क्यारे सुनको कडा कलिलो खोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा त्यो बाटो धाएकी। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी। तिजमा पानी बिर्सेछ क्यारे गरिब माइती। सल्लाह आमा सुसाइरोहे, सल्लाह आमा सुसाइरोहे, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
केही help गर्ने नदिने मलाई केही आउँदैन। आज म खाना पनि खाना पनि आउँछ है, खाना पनि हेल्प गर्ने।
यिनीहरूको त बिउ भन्नु नि। खाना help गरेर त धेरै राम्रो कुरो हो नि।